देशका ४२ जिल्लामा डेंगु संक्रमण फैलियो। हालसम्म देशभर ५,००० व्यक्तिमा संक्रमण, केहीको मृत्यु। आज कुशे औंशी बाबुको सम्मान गर्दै बाबुको मुख हेर्ने पर्व मनाइयो। पितृको नाममा उपत्यका लगायत विभिन्न तीर्थस्थलमा श्राद्ध गर्नेको संख्या उल्लेख्य। प्रेसलाई व्यवस्थित र मर्यादित बनाउनका लागि मिडिया काउन्सिल विधेयक ल्याइएको संचारमन्त्रीद्वारा स्पष्ट, सुझावलाई समावेश गर्ने प्रतिबद्धता। चितवन राष्ट्रिय निकुञ्जमा एउटा भाले गैँडा मृत अवस्थामा फेला, गैँडा बूढो भएर कालगतिले मरेको अनुमान। सुडान घोटाला काण्डका दोषी शम्भु भारती कपिलवस्तुबाट पक्राउ, फैसला कार्यान्वयनका लागि आजै सर्वोच्चमा बुझाइने। सरकारले जनताको चाहना पूरा गरेरै छाड्ने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको भनाई, जनताका सामु गरेका बाचा पूरा गरेरै छाड्ने जिकिर। रेशम चौधरीमाथि मुद्दा लगाइनु गलत भएको क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यको भनाई, सरकारको कारणले कम्युनिस्टको बदनाम भएको जिकिर। काठमाडौँमा कुल मागको 70% पानी अपुग, हरेक वर्ष पानीको क्षेत्रमा मोटो रकम विनियोजन भए पनि महानगरवासीको समस्या भने उस्तै। पोखरा विमानस्थलको काम द्रुत गतिमा, विदेशी लगानी भित्र्याउन राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सक्नुपर्नेमा जोड। प्यान कार्ड नागरिकता जस्तै विषय भएकाले सबैले लिनुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई, व्यवसाय र आय आर्जनलाई औपचारिक बनाउने विश्वास। बौद्ध जोरपाटी सडकले सर्वसाधारणको दैनिकी कष्टकर, ठेकेदारमाथि कारबाही नभएको गुनासो। मेसी र रोनाल्डोलाई पछि पार्दै भिर्गिल भान डाइक बने युरोपेली वर्ष खेलाडी, महिलातर्फ इङ्ग्लिस स्ट्राइकर लुसी ब्रोन्ज उत्कृष्ट। र चीनद्वारा हङकङमा हजारौं सेना परिचालन, सेनाले शान्ति र स्थायित्व कायम गराउने बेजिङको भनाई।